बुद्धिज्मको हिस्ट्री हेर्ने हो भने बुद्धिज्म बिचमा हराएर गएको थियो। अघि हामीले अलिकता कुरा गरेको थियौँ मगध राज्यदेखिको कुरा। त्यो हराउनुको पछाडि रिजन के छ?
अब यसमा दुईवटा कुरा छ। हेर्नुहोस्, अब मगध राज्यको तपाईँले कुरा गर्नुभयो, बुद्धिज्मलाई सुरुदेखि नै बुद्धको कालमा अरू पनि त विभिन्न स्कुल अफ थटहरू थिए नि। त्यतिखेर चाहिँ महावीर जैन पनि हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ अरू विभिन्न सम्प्रदायहरू पनि थिए। बुद्धलाई चाहिँ रोयल प्याट्रोनेज मिल्यो। बुद्धको शिक्षाप्रति चाहिँ रोयल्टिजहरू, राजदरबारका राजाहरू नै बुद्धको टिचिङमाथि चाहिँ प्रभावित भए। बुद्धका मगधको तपाईँले कुरा गर्नुभयो, मगधका राजा बिम्बिसारा भन्ने, बिम्बिसारा भनेको उनी चाहिँ यो बुद्धको कन्टेम्पोररी हुन्। कुनै कुनै बौद्ध ग्रन्थमा चाहिँ बुद्धभन्दा 5 वर्ष कान्छा थिए। यिनी चाहिँ हर्यङ्क डाइनेस्टीका चाहिँ थिए उनी। उनले चाहिँ मगध राज्य उनकोमा थियो। पछि उनको छोरा अजातशत्रु भयो। अजातशत्रुले चाहिँ मगधलाई चाहिँ अझ ठुलो बनायो। सान्तिना अरू राज्यहरू सबै जितेर जितेर मगधलाई ठुलो बनायो। अब पछि गएर चाहिँ अजातशत्रु बुद्धको चाहिँ विरोधी भएर हिँडे, किनभने देवदत्त भनेको बुद्धकै एकजना चेलाले चाहिँ बुद्धको शिक्षालाई, बुद्धसँग चाहिँ ऊ चाहिँ सङ्घबाट बाहिर गएर उसले आफ्नो छुट्टै सम्प्रदाय खोल्न खोजेको थियो। त्यसमा चाहिँ अजातशत्रुलाई पनि उसले चाहिँ प्रभावमा पारेको थियो। पछि अजातशत्रुले त्यो गल्ती स्वीकारेर फेरि बुद्धकै शरणमा आएर बुद्धको मृत्युपछि एक भाग वस्तु पनि उसले लिएर बुद्धको चाहिँ स्तूप बनाएको चाहिँ अहिले पनि राजगिरमा अजातशत्रुले बनाएको स्तूपको चाहिँ भग्नावशेषहरू देखिन्छ। अब पछि गएर चाहिँ त्यही बेलामा कन्टेम्पोररी यतातिर चाहिँ कोसल भन्ने राज्य थियो। त्यो राज्यको राजा चाहिँ प्रसेनजित थियो। प्रसेनजित पनि ऊ बुद्धको चाहिँ अनुयायी थियो। ठिक्क त्यही बेलामा अर्को एउटा राज्य थियो अवन्ती भन्ने, जसको राजा चाहिँ उदयन भन्ने थियो। ऊ पनि सुरुमा बुद्धलाई मानेको थिएन, पछि गएर ऊ पनि बुद्धलाई नै उसले चाहिँ स्वीकार्यो। यसरी चाहिँ हामी के पाउँछौँ भन्दाखेरि 6 सेन्चुरी BC, 5th century BC, अब अशोकको पालामा मौर्यन डाइनेस्टीमा त पुरै बुद्धमय नै भयो। अब बुद्धको मृत्यु अब पछि के अरे मौर्य डाइनेस्टी पछि शुङ्ग भन्ने एउटा बिचमा आए, झन् उनीहरूले 100 वर्ष जति राज गरे। यिनीहरू बुद्ध धर्मका विरोधी थिए। यिनीहरू चाहिँ ब्राह्मण धर्मलाई चाहिँ यिनीहरूले मान्थे। यिनीहरूले धेरै बौद्ध मङ्कहरूलाई मार्यो, विभिन्न you know the विहारहरूलाई भत्काइदियो। पछि गएर यिनीहरू पछि अर्को डाइनेस्टी हामी पाउँछौँ जसलाई कुसाना डाइनेस्टी भन्छौँ। कुसान डाइनेस्टी भनेको यिनीहरू मङ्गोलियाको छेउछाउतिरबाट चाहिँ 5वटा चाहिँ ग्रुप यिनीहरू भागेर यतातिर आएका थिए। यसका सुरुवाती भनेको कुजाला कटपिसस भन्ने थियो। त्यसैको एउटा सन्तान कनिष्क भन्ने अर्को महान बुद्ध धर्मका फलोवरको रूपमा चाहिँ आयो। अशोकपछि कसैको then छ भने त्यो कनिष्कको then छ। कनिष्कको पालामा बुद्धको अनुहार राखेर उसले सिक्का चलायो, क्वाइन्स उसले चलायो, जसमा बुद्धको चाहिँ अनुहार राखिएको छ। अनि उसले ग्रिकमा लेखेको छ बोडो भनेर, बुद्ध भनेर। ऊ यति अब त्यति मात्रै होइन, उसको पालामा चौथो बुद्ध सङ्घायाना सुरु भयो। बुद्ध धर्मलाई चाइना पठाउनेमा त्यो पहिलो राजा थियो कनिष्क भनेर। यसरी कनिष्कपछि अब आयो गुप्ता पिरियड। गुप्ताहरू आफै ब्राह्मण थिए, यिनीहरू बुद्धिस्ट होइनन्, तर यिनीहरूले बुद्ध धर्मलाई यति ठुलो चाहिँ सेवा गरेको हामी पाउँछौँ बुद्धिस्ट आर्ट एन्ड आर्किटेक्चरमा। जस्तै अहिलेको बोधगयामा जहाँ बुद्धले इन्लाइटन गरेको ठुलो मन्दिर पाउनुहुन्छ, त्यो एक गुप्ता पिरियडको प्रडक्ट हो। कुशीनगरमा बुद्धको मृत्युको एउटा मूर्ति छ जुन 6.1 मिटर लामो मूर्ति छ, बुद्ध मृत्युशय्यामा यसरी सुतेर बसिराखेको, त्यो पनि यो गुप्तकालकै प्रडक्ट हो। सारनाथमा बुद्धले पहिलोचोटि धर्मदेशना गरेको मूर्ति छ, जसलाई हामी धर्मचक्र प्रवर्तन मुद्रा भनेर जुन मूर्ति देखाइएको छ, त्यो विश्वको सबभन्दा ब्युटिफुल कुनै स्कल्पचर छ बुद्धको भने त्यसलाई लिइन्छ। त्यो मूर्ति पनि गुप्तकालको नै हो।
यसरी हामीले हेर्दाखेरि गुप्ताहरू जो उनीहरू आफू ब्राह्मण धर्मका फलोवर भए तापनि बुद्ध धर्मको लागि यिनीहरूले प्रशस्त मात्रामा चाहिँ योगदान दिएको चाहिँ बुद्धिस्ट आर्ट, आर्किटेक्चर, आइकोनोग्राफीमा हामी यो चिजहरू पाउँछौँ। अब गुप्ताहरू पछि आउँछ फेरि तपाईँको अर्को एउटा डाइनेस्टी, जसलाई चाहिँ हामी यो एउटा यो छोटो पिरियडको लागि छ त्यो डाइनेस्टी। अनि तिनले पनि बुद्धलाई चाहिँ एक्सेप्ट गरेका उनीहरू हुन्, यिनी कनौजकाहरू हुन्। पछि गएर पाल डाइनेस्टी आउँछ। पाल डाइनेस्टीमा आइसकेपछि यिनीहरू त प्योर बुद्धिस्टहरू थिए। प्योर बुद्धिस्ट मात्रै होइन, वज्रयानका यिनीहरू ठुला फलोवरहरू थिए। अनि यिनीहरूकै पालामा नालन्दामा, सोमपुरा, जगद्दल, उदान्तपुरी त्यति बेलाका विश्वविद्यालयमा चाहिँ यो वज्रयानको चाहिँ अध्ययनको सुरुवात भयो। अनि 1299तिर चाहिँ यो बख्तियार खिलजी भन्ने एकजना इस्लामले नालन्दामा आगो लगाइदियो, सबै युनिभर्सिटीहरूलाई जलाएर ध्वस्त पारिदियो, भिक्षुहरू जति जहाँ भेट्यो सिधै घाँटी काटिदिए, धेरैलाई मृत्यु मारिदिए। यसरी चाहिँ स्लोली बुद्ध धर्म चाहिँ त्यसपछि चाहिँ हामी बिस्तारै घट्दै गएको चाहिँ हामी पाउँछौँ।
I think pretty much हामीले त्यो सबै कुराहरू कभर गरेर केही छुटेको छ एड गर्नुपर्ने यसमा?
यसरी हामीले अब एउटै चिज अलिकति जोड्न के मन लाग्यो भन्दाखेरि लुम्बिनीबाट 28 किलोमिटर पश्चिममा चाहिँ कपिलवस्तु छ, जसलाई अहिले चाहिँ तिलौराकोट भनेर भन्छौँ। त्यो शाक्य गणराज्यको राजधानी चाहिँ तिलौराकोट थियो। अनि बुद्धले 29 वर्ष बिताएको, बुद्धले भने कि सिद्धार्थले गृह त्याग गर्नु अगाडि सिद्धार्थले 29 वर्ष बिताएको ठाउँ चाहिँ त्यो तिलौराकोट हो। अनि त्यही ठाउँमा बुद्धको चाहिँ नामाकरण भयो सिद्धार्थ भनेर, त्यही ठाउँमा उनको विवाह भयो यशोधरासँग, अनि त्यही ठाउँमा उनको सन्तानको जन्म भयो, राहुलको जन्म भयो। अब पछि गएर चाहिँ बुद्धले गृह त्याग गरेर ज्ञान प्राप्त गरेपछि 4 चोटिसम्म चाहिँ कपिलवस्तु आएको बौद्ध ग्रन्थमा चाहिँ उल्लेख भएको छ। त्यसले गर्दाखेरि अहिलेको तिनवटा जिल्ला, कपिलवस्तु जिल्ला, रूपन्देही जिल्ला र चाहिँ पूर्वमा चाहिँ नवलपरासी जिल्ला, यो तिनवटा जिल्लालाई चाहिँ मैले के भन्छु भन्दाखेरि यो शाक्य सभ्यताको चाहिँ केन्द्र हो। It is a center for Shakya civilization भनेर चाहिँ मैले भन्छु। यो तिनवटा जिल्ला बुद्धको जीवनसँग डाइरेक्टली एसोसिएटेड छ। रूपन्देही बुद्धको जन्मस्थान भयो, कपिलवस्तु जहाँ 29 वर्ष बिताएको ठाउँ भयो, रामग्राम नवलपरासी जहाँ बुद्धको अस्तु राखेर बनाइएको हो र त्यो देवदह भनेको अस्तु मात्रै राखेर होइन कि मायादेवी बुद्धको आमा र उहाँको सानी आमा प्रजापति, त्यति मात्रै होइन उहाँको श्रीमती यशोधरा समेत यिनी चाहिँ नवलपरासीका चाहिँ हुन्। यसले गर्दाखेरि यो तिनवटा जिल्ला नेपालको सबभन्दा महत्त्वपूर्ण जिल्ला बुद्धसँग सम्बन्धित ठाउँहरू हुन् र यो ठाउँ नै हामीले यसलाई तीर्थस्थलको रूपमा विकास गर्ने हो भने हामीसँग लाखौँ हजारौँ बुद्ध मार्गीहरू यो ठाउँमा जान चाहन्छन् र त्यो ठाउँमा गएर बुद्धलाई चाहिँ एकचोटि फिल गर्न चाहन्छन्। यही नै मेरो अनुरोध।